गगनजी र विश्वप्रकाशजीले दर्जनौंचोटि संदिग्ध विदेशी शक्ति केन्द्रहरूको निमन्त्रणामा विदेश भ्रमण गरेको कुरा ओपन सेक्रेट हो। मिस्टर गगन थापा र मिनेन्द्र रिजाल विदेश भ्रमणमा हुँदाखेरि राजेन्द्र महतोले पनि अहिलेसम्म गर्न नसकेको एउटा काम गरेर आउनुभयो। युरोपको कुनै कन्ट्रीमा हुँदाखेरि भोज आयोजना गरियो। बडो आपत्तिजनक कुरा के छ भने मिनेन्द्र रिजाल, गगन थापाजी लगायत नेवी सङ्घका एक हुल कार्यकर्ताहरू त्यहाँ थिए। राष्ट्रिय झन्डामाथि मासु र बियर राखियो।
तर सिधा अर्थ यही देखिन्छ, तपाईँ कम्युनिस्ट भएको कारणले कङ्ग्रेसलाई विरोध गर्दै हुनुहुन्छ कि भन्ने यो पूर्ण आशय आउँछ बुझ्ने मान्छेले।
होइन
कम्युनिस्टका नेताहरू राम्रा भन्नुहुन्छ तपाईँले, प्रचण्डले त्यति धेरै चाहिँ जनयुद्ध गरेर यत्रो मान्छे मारिसकेपछि क्रान्ति भयो, परिवर्तन भयो भन्नुहुन्छ, खै त विकास नेपालमा, खै त जनताले प्राप्त गरेको कुरा, कसरी यस हिसाबले त प्रचण्डलाई पनि राम्रो भन्ने, कसरी कम्युनिस्टलाई पनि राम्रो भन्ने?
ए बाबा, मैले हाम्रा नेताहरू एकदम गौँ छर्किएर दुधले नुहाएर भर्खरै पुष्पक विमानबाट चढेर रामराज्यबाट यता आएका नेताहरू हुन् भनेको छैन। अर्को कुरा म भन्न चाहन्छु, गगन थापा र विश्वप्रकाशजी जब देशको हजारौं हेक्टर जमिन विदेशीहरूले मिचिरहेका थिए, जब देशमा युद्धभन्दा खतरनाक अमानवीय नाकाबन्दी लागेको थियो, त्यतिखेर तपाईँहरू ओठमा भोटे तल्चा ठोकेर सुपर ग्लु लगाएर किनारामा बसेर मौनम सम्मति लक्षणम मौनता साध्दै तपाईँहरूले विदेशी शक्ति केन्द्रको खेलोमेलोलाई लेजिटिमाइज गर्नुभएको थियो। यस्ता अपराधीहरू, राष्ट्रघातीहरूको पक्षमा तपाईँले मधेस आन्दोलनको कथित माग पुरा गर्नुपर्छ भनेर वक्तव्यबाजी गर्नुभएको पनि हामीलाई थाहा छ। गगन थापाजी, तपाईँ अनियमितताको रासमाथि उभिनु भएको छ। तपाईँले आफ्नो व्यक्तित्वलाई निट एन्ड क्लिन बनाउनु भएन, भ्रष्टाचारको दलदलमा तपाईँ उभिनु भएको छ भन्ने बित्तिकै मैले केही एभिडेन्स प्रमाण पेस नगर्ने हो भने मेरो यो कुरा बात बहादुरी ठहरिनेछ। म केही प्रमाण पेस गरौँ? करोडौँ रुपियाँको कमिसनको चक्कर यसमा चलेको स्पष्ट छ। त्यसै गगनजीको घरमा 58 सालसम्म आफ्नो जीवन निर्वाह गर्नको निम्ति एफएममा कार्यक्रम चलाउने अनि बाइकमा तेल हाल्न ट्युसन पढाउने गगन थापाजी नयाँ नयाँ गाडी त्यत्तिकै फेरिरहनु भएको छैन, सोफिस्टिकेटेड बङ्गलामा त्यत्तिकै बस्नु भएको छैन। त्यसकारण अब
माफ गर्नु होला, तपाईँलाई मैले काटिहालेँ यहाँनिर। पछिल्लो समय जुन परिवर्तन आयो होइन, कम्युनिस्ट आयो, कम्युनिस्ट आइसके गणतन्त्र आयो, पछि कम्युनिस्टका नेताहरू पनि पेट बाहिर आएकै देख्छौँ नि त हामी। तपाईँले भोलिको दिनमा कम्युनिस्टका नेताहरूले पनि यसरी गरेको होइन विभिन्न कुराहरू, विभिन्न करतुत के भन्छ, यो बाहिर ल्याउनुहुन्छ त?
म हेर्नुहोस्, भ्रष्टाचारीको दोलो काट्ने यो अभियानमा तपाईँहरूले साथ दिनुहोस्, हामी कसैलाई पनि छोड्दैनौँ, यो प्रतिबद्धता हो।
स्वागत छ पुण्य सर यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, आज विशेष गरेर पछिल्लो समयको तपाईँले उठाउनु भएको विषयमा हामी केही केन्द्रित रहेर कुराकानी गर्दैछौँ। गगन थापा जो व्यक्तिलाई नचिन्ने सायद कमै होला होइन, नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ। तपाईँले खुलेर विरोध गर्नुभएको छ यति बेला, भ्रष्टाचारको कुरा पनि उठाउनु भएको छ, के हो खास विषय अलिकति खुलाइदिनुहोस्।
हजुर, मैले सामाजिक सञ्जाल मार्फत केही प्रश्नहरू उठाइसकेपछि पुण्य गौतम नेकपाको नेता भएको हुनाले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका जुझारु नेता गगन थापाजीमाथि जाई लागेको हो भनेर केही मान्छेले यसरी मिसइन्टरप्रिटेसन गर्ने कोसिस गरेको मैले देखेँ। तर मलाई यस विषयमा केही भन्नु छैन, किनभने मैले तथ्य प्रमाणको आधारमा फ्याक्ट फाइन्डिङ विधि अनुसार सबै तथ्य सूचनाहरू अगाडि राखिदिएको छु, छर्लङ्ग छ र म चाहन्छु ती विषयमा असहमति हुने साथीहरूले त्यसको तथ्यपरक रूपमा खण्डन गरे पनि हुन्छ, यदि उहाँहरूसँग हिम्मत र त्यो खालको नैतिकता छ भने। मेरो सवाल के हो भने, जो मान्छे दुराचार र अनैतिकताको दलदलमा बसेको छ, जसको पैताला मुनिको जमिन अत्यन्तै प्रदूषित छ, त्यो मान्छेले सरकारमाथि हिलो छ्याप्नु अनि त्यसपछि सुशासन समृद्धिको दिशामा अगाडि बढिरहेको नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई तरोखरो बनाउँदै देशको राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर्दै विकास र समृद्धिको मेगा प्रोजेक्ट अगाडि बढाइरहेको सरकारलाई हर्डल गर्ने, छिर्के हान्ने, सरकारको अन्तर्राष्ट्रिय सम्बन्धमा दरार पार्ने जुन चेष्टा गरेका छन्, व्यक्तिगत रूपमा मैले नामै लिएर भन्छु, गगन थापाजी र विश्वप्रकाशजीको विषयमा मैले केही कुरा उठाएको हो।
किन यसरी उठाउनु पर्ने अवस्था आइपर्यो त?
पक्कै पनि गगनजी र विश्वप्रकाशजी भनेको उहाँहरूको क्षमता किलोवाट छ, तर उहाँहरूलाई मेगावाट ठानेर उहाँहरूमाथि भ्रममा बसेर, उहाँहरूमाथि भ्रम पालेर के के न गर्नुहुन्छ जस्तो गरी ओभर रेटेड गरेको छ मिडियाले। त्यसकारण जनतालाई पनि भ्रमित तुल्याइएको छ। तर यथार्थ के हो त? के प्रचार गरिए अनुरूप उहाँहरू ध्यानी बिरालो जस्तो, साधु बिरालो जस्तो हुनुहुन्छ?
अथवा उहाँहरू डबल स्ट्यान्डर्डमा बाँचिरहनु भएको छ भन्ने कुरो जनतालाई जिज्ञासा छ। र मैले दिएको तथ्यले के बताउँछ भने उहाँहरू अत्यन्तै हिपोक्रेटिक, पाखण्डी, ढोङ्गी तरिकाले जनतालाई ढाँटिरहनु भएको छ। यथार्थ अर्कै छ, उहाँहरूको जीवनशैली अर्कै छ, उहाँहरूले आदर्शको गीता अर्कैतिर जपिरहनु भएको छ। त्यसकारणले म चाहन्छु उहाँहरूले पनि आत्मिक शुद्धिकरण गरेर, नैतिक आचरण बदलेर, विगतका प्रवृत्ति बदलेर अथवा आफ्नो कर्मको फल भोगेर निश्चित रूपमा अगाडि आउनुहुनेछ। उहाँहरूको पनि भविष्य उज्यालो होस्। र म त के चाहन्छु भने मैले बोलेका यी कुराहरूको तथ्यसहित खण्डन गर्न उहाँहरू मसँगै आउनुहोस्, टेबल सेयर गरौँ, नेगोसिएसन गरौँ। तपाईँहरू टेलिभिजनका पत्रकार साथीहरू आउनुहोस्, गगनजी, विश्वप्रकाशजी र मलाई एउटै टेलिभिजन कार्यक्रममा दर्जनौँ मिडिया आउन् र म उहाँहरूसँग फेस गर्न चाहन्छु र उहाँहरूलाई जवाब म उहाँहरूको मुखेन्जी दिन चाहन्छु। म यही हो मेरो आर्गुमेन्ट।
तपाईँसँग भएका तथ्य चाहिँ के छन्? छोटकरीमा तपाईँले बताउन सक्नुहुन्छ कि?
हजुर, जस्तो मैले सामाजिक सञ्जालमा उहाँहरूको देशी विदेशी अन्तर्राष्ट्रिय राष्ट्रिय विभिन्न संस्थाहरूसँगको सम्बन्धको विषयमा केही प्रश्न उठाएको छु। जस्तो मैले तथ्यसहित बोल्नुपर्छ भन्ने हिसाबले मैले स्क्रिनसट पनि ल्याएको हुँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अब पहिला यो स्क्रिनसट प्रस्तुत गर्नुभन्दा अगाडि उहाँहरूलाई म केही प्रश्न राख्न चाहन्छु। खास गरी गगनजीलाई म सोध्न चाहन्छु, 2072 साल माघ 13 गतेको जनआस्थामा प्रकाशित भएको छ, तपाईँ अब त्यहाँ स्पष्टै रूपमा लेखिएको छ, त्यसको विषयमा तपाईँले दह्रो खरो खण्डन गर्नुभएको छैन। त्यहाँ लेखिएको कुरा के छ भने नेपाली काङ्ग्रेसभित्र बाहिर र मिडिया कर्मीहरूको बिचमा पनि गगन थापा लैनचौरको नियमित भत्तावाल हुन्, उनी भारतीय दूतावासको पेरोलमा छन्, दूतावासबाट भत्ता खान्छन् भनेर गाईगुई चल्ने गर्छ भनेर यो मैले भनेको होइन, तत्कालीन अवस्थामा पत्रिकामा लेखिएको कुरा। यस विषयमा तपाईँको मत के छ, तपाईँ के भन्न चाहनुहुन्छ? पहिलो कुरो यसको बारेमा तपाईँले क्लियरिफिकेसन गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो चाहिँ के छ भने अब हेर्नुहोस्, गगनजीले परम्परागत मूल्य मान्यताको कुरा खुबै उछाल्नुहुन्छ। उहाँ स्वयं कति अब एकदम ओभानो हुनुहुन्छ, पानीमाथिको ओभानो बन्ने चेष्टा कसैले पनि गर्नु हुँदैन। एउटा यो लामो समाचार छ, गगन सुटुक्क पोखरामा भन्ने एउटा न्युज छापिएको छ। यो पोखरा आवाज भन्ने पत्रिकाले छापेको हो। तपाईँलाई म यसको विषयमा केही भन्न चाहन्छु। यो 2017 10 डिसेम्बरमा छापिएको छ र यहाँ यसको सार के छ भने यो रोमन क्याथोलिकहरूबाट सञ्चालित, जसको अब एउटा वर्ल्ड भिजन इन्टरनेसनल भन्ने एउटा संस्था छ, त्यसको कन्सल्ट्यान्ट, कन्ट्री कन्सल्ट्यान्ट चाहिँ हाम्रो सुरेन्द्र भण्डारीजी हुनुहुन्छ, जो नेपालीको लागि नेपाल अभियान भनेर अगाडि बढिरहनु भएको छ। उहाँसँग गगनजीको अब आन्ध्रा गाँसिएको कुरा पनि बाहिर आएको छ र उहाँहरू कम्प्लिटली एन्टी कम्युनिस्ट मुभमेन्ट चलाउने, देशमा समाजवादीहरूको बालको खाल उतार्ने, समाजवादीहरूको तेजोवध गर्ने, समाप्त पार्ने मिसनमा हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ। र त्यो आइएनजिओ, त्यो खालको क्रिस्चियन मिसनरी जसले जोर जबरजस्ती पेलपाल झेलझाल ठेलठाल गरेर रकमहरू दिएर धर्म परिवर्तन गर्ने गर्छ, त्यो मिसनरीले सञ्चालन गरेको एउटा चर्चमा गएर, त्यसको प्रोग्राममा गएर गगनजीले त्यहाँ प्रभुले तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ, ब्लेसिङ दिनुहुनेछ, तपाईँहरूले जे गरिरहनु भएको छ जायज गरिरहनु भएको छ, वास्तवमा यसै गरी हामी अगाडि बढ्नुपर्छ भनेर जोर जबरजस्ती धर्म परिवर्तन गर्ने क्रिस्चियन मिसनरीको संस्था चर्चमा गएर त्यसरी भाषण गरेको कुराको स्क्रिनसट मैले ल्याएको छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यो हेर्न सक्नुहुन्छ, यसको कपी पनि मसँग छ, तपाईँहरूले चाहेको खण्डमा म यो दिन पनि सक्छु। अनि त्यसपछि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, विश्वप्रकाशजीको कुरा गरौँ। विश्वप्रकाशजी पनि ओभर रेटेड व्यक्तित्व। उहाँले भन्नुभएको थियो म चुनावमा पराजित भएँ भने कुनै पनि सार्वजनिक पद धारण गर्दिनँ भनेर उहाँले कमिटमेन्ट गरेको, त्यो कमिटमेन्टको मसी सुक्न नपाउँदै उहाँ चुनावमा 7 श्रेणीबाट डङरङ्गै पछारिनुभयो, चुनाव हार्नुभयो। हार जित त भइरहेको छ, जय पराजय ठुलो कुरो भएन, तर लगत्तै यही गगनजीहरूको प्यानललाई धोका दिएर अघिल्लो शेरबहादुरजीको खिलाफमा उहाँहरू हुनुहुन्थ्यो, तर उहाँ ओल्ला घरको नरे पल्ला घरमा सरे शैलीमा उहाँ ठ्याक्र्याक्कै तपाईँको यता शेरबहादुरजीसँग लपक्कै टाँसिन आउनुभयो। अनि भन्नेहरूले त उहाँले विषालु चुम्बन गर्नुहुन्छ साथीहरूलाई भनेर पनि भनेका छन्। अनि विश्वप्रकाशजी, तपाईँले आफ्नो प्रतिबद्धता विपरीत प्रवक्ताको पद स्वीकार गर्नुभयो, त्यो तपाईँको नैतिकताले कति दिन्छ भन्ने कुरा एकचोटि ठन्डा दिमागले सोच्नुहोला। अनि विश्वप्रकाशजी, तपाईँले केही समय अगाडि कान्तिपुरमा एकदम दन्दनाएर एकदम तेज तरार छु भने जस्तो भान पार्ने गरी एउटा आर्टिकल लेख्नुभयो, जसमा तपाईँले मित्र राष्ट्र चीनबाट आउन लागेको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत रेल आउन लागेको छ, त्यो रेलको आलोचना गर्दै नेपालमा रेल किन चाहियो भन्ने आशय, ठ्याक्कै भाषा त्यही नभए पनि आशय त्यही प्रकट गर्ने गरी नेपालको समृद्धि विरुद्ध झुसिलो डकार डकारले त्यो खालको धृष्टता कसरी गर्न सक्नुभयो? अर्को कुरो तपाईँको कार्टर सेन्टरसँग पिण्ड जोडिएको छ, आन्ध्रा गाँसिएको छ, सालनाल गाँसिएको छ भन्नेलाई अहिलेसम्म तपाईँले त्यसको चित्तबुद्ध खण्डनसहित जवाब दिन सक्नुभएको छैन। स्ट्याटस लेखिसकेपछि, उहाँले ट्विट गरिसकेपछि त्यसको जवाबमा आनन्दराम पौडेल लगायतका नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूले त्यहाँ कमेन्ट लेख्नुभयो। विश्वप्रकाशजी, गगनजी, तपाईँहरू पनि पटक पटक एकनाथ ढकालले काटिदिएको टिकटमा प्लेन चढेर उहाँकै सम्मेलनमा देश विदेश घुम्नु भएको छ, लन्च डिनर खानुभएको छ, भत्ता लिनुभएको छ, यसको विषयमा तपाईँको जवाब चाहियो भनिसकेपछि उहाँको नौनारी फत्रकै दल गल्यो, ओठ तालु खङ्ग्रङ्गै सुक्यो। त्यस कारणले गर्दाखेरि त्यो नैतिक जमिन, त्यो धरातल उहाँले गुमाउनु भएको छ। अर्को कुरा तपाईँले याद गर्नुपर्छ, विश्वप्रकाशजी दुवै ठाउँ दुई पटक पार्लियामेन्टको संसदको चुनाव हारेको मान्छे अनि जनताबाट अस्वीकृत भएको मान्छे, उहाँहरूको क्षमता किलोवाट छ तर मिडियाले उहाँहरू मेगावाटवाला हो भन्दै स्याल हुइया मचाएको छ। त्यसकारण ओभर रेटेड पात्र हो। अर्को कुरा तपाईँले याद गर्नुपर्छ, विश्वप्रकाशजी नेवी सङ्घको सभापति हुनुभयो, त्यो बेग्लै कुरा हो, तर नेपाली काङ्ग्रेसको एउटा मामुली नेता हुँदा पनि ठुला ठुला नेताभन्दा बढी गगनजी र विश्वप्रकाशजीले दर्जनौँचोटि संदिग्ध विदेशी शक्ति केन्द्रहरूको निमन्त्रणामा विदेश भ्रमण गरेको कुरा ओपन सेक्रेट हो भनिन्छ। उहाँहरू इन्डो वेस्ट नेक्सिसमा हुनुहुन्छ। त्यसकारण नेपालमा मित्रराष्ट्र चीन, रुस लगायतका समाजवादी देशहरूले गर्ने लगानीमा उहाँहरूलाई चिटचिट पसिना आउँछ। र अर्को तपाईँले याद गर्नुपर्छ, कार्टर फाउन्डेसनसँग देखि यो सिस्टर निर्मलासँग उहाँहरूको सम्बन्ध के हो, खास गरी विश्वप्रकाशजीको विषयमा यो प्रश्न उठिरहेको छ। विश्वप्रकाशजीको पनि अहिले चुलिएको, वात्तै चुलिएको आर्थिक हैसियतको रहस्य के हो, उहाँलाई एकाएक शेरबहादुर देउवाले प्रवक्ता कसरी बनाउन सक्नुभयो भन्ने विषयमा पनि डिबेट चलेको छ। अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, गगनजी तपाईँ अब विभिन्न तरिकाले ठिक छ, तपाईँले अब स्नातकसम्म पास गर्नुभएको छ, तर तपाईँ त्यो कुनै एकदमै प्रतिभाशाली रिसर्च स्कलर होइन, मास्टर्स डिग्री गरेको पिएचडी स्कलरलाई मात्रै प्राप्त हुने त्यो खालको दुर्लभ स्कलरसिप भनेर तपाईँले प्रचार गर्नुभयो, जहाँ तपाईँले हार्वर्ड युनिभर्सिटी अन्तर्गत एउटा इन्स्टिच्युटले हायर गरेर यहाँबाट छानेर अमेरिकामा पढ्न लग्यो भनेर तपाईँले एकदम बुलन्द प्रचार गर्नुभयो, मिडियामा पनि त्यो कुरा भाइरल भएको छ। तर पछि त्यसको प्यारल अर्को सूचना पनि हामीले प्राप्त गऱ्यौँ, धेरै मिडियामा आयो, त्यो चाहिँ सिआइएले थर्ड वर्ल्ड कन्ट्रीमा छानेका सिआइएको रेकमेन्ड गरेको, सिफारिस गरेका मान्छेहरू खासमा त्यो कोर्स एन्टी कम्युनिस्ट कोर्स लिनको लागि मान्छेहरू जाने गर्छन्। पहिला कति कति फलाना तिलाना ढिस्कानाले पनि लिएका थिए भनेर केही नामहरू सार्वजनिक भयो। गगनजी तपाईँ एउटा स्नातक हो, तपाईँले हार्वर्ड युनिभर्सिटी अन्तर्गत भन्नुभयो, जेसुकै होस् तपाईँले अमेरिकामा प्राप्त गरेको शिक्षा के हो, 15 दिनको त्यो रहस्यमय ट्रेनिङको विषयमा तपाईँले नेपाली जनतालाई स्पष्ट रूपमा त्यसको बारेमा बताउनु जरुरी छ। त्यो के हो, नेपाली जनता र मिडियालाई अहिलेसम्म गुमराहमा राखिएको छ। यति कुरा भइसकेपछि अब म भ्रष्टाचारको विषयमा प्रवेश गर्छु। हजुर
जस्तो तर गगनजीलाई चाहिँ जनताले युवा नेताको रूपमा हेर्छ, प्यारो पनि भनेर हामीले सुन्छौँ धेरै ठाउँ, जनताको प्यारो, कङ्ग्रेसमा काम गर्न दिएन भन्ने किसिमले पनि सुन्छौँ, राम्रो काम गर्ने व्यक्ति भनेर पनि सुन्छौँ, तर तपाईँले खुलेआम यसरी विरोध गर्दै हुनुहुन्छ, के हो त यो खास?
हजुर,
यति नै यथेष्ट प्रमाण, यति नै यथेष्ट चाहिने कुराहरूले मात्रै बोल्दै हुनुहुन्छ अथवा अरू पनि छ भित्री कुराहरू?
हेर्नुहोस्, 63को जनआन्दोलनको राप प्रतापमा आफ्नो हिरोइजम स्थापित गरेर नेपाली राजनीतिक आकाशमा धुमकेतु जस्तै हठात चम्किएका गगन थापाजीको नेपाली राजनीतिमा के कति योगदान छ भन्ने विषयमा तपाईँ हामी सबै वेल अन्डरस्टुड छौँ। यो विषयमा हामी धेरै चर्चा गर्नु जरुरी छैन। तर गगन थापाजीलाई नेपाली काङ्ग्रेसले पर्याप्त स्थान र स्पेस दिएको कुरा दिनको घाम झैँ छर्लङ्ग छ। जस्तो हेर्नुहोस्, हामी पनि वर्षौँदेखि राजनीतिमा छौँ, पिएचडी स्कलर हौँ, भोक भोकै नैतिकता, मूल्य मान्यता, सिद्धान्त, नीति, विचार, कार्यक्रम, रणनीतिको पक्षमा, पार्टीको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, नेपाल राष्ट्रको महानताको पक्षमा, गौरवको पक्षमा कुनै विदेशी शक्ति केन्द्रको एक गिलास पानी नखाइकन भोक भोकै अनि त्यसपछि दिन रात हामी जसरी खटिरहेका छौँ। अनि हाम्रो मूल्याङ्कन के भयो भन्ने विषयमा जनतालाई चिन्ता छैन, मिडियालाई चिन्ता छैन। उहाँ त स्वास्थ्य मन्त्री भइसक्नु भएको छ, उहाँको पार्टीले उहाँलाई पुलपुल्याएर मत्याएर होइन।
यो त सिधै व्यक्तिगत स्वार्थ भन्ने जस्तो देखिएन र तपाईँको यो कुरा
व्यक्ति जब व्यक्ति एउटा संस्था र प्रवृत्ति बन्छ नि सर, त्यसपछि त्यसको बारेमा समीक्षा हुनु जरुरी छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जस्तो गगनजीकै विषयमा एउटा कुरा ख्याल गर्नुहोला, उहाँ स्वास्थ्य मन्त्री हुनु अनि पार्टीले महत्त्वपूर्ण ठाउँ दिएको छ, त्यहाँ भन्ने कुरा त केही पनि छैन। उहाँ एकदमै महत्त्वाकांक्षी हुनुहुन्छ, त्यो जङ्गली महत्त्वाकांक्षा र सोख पुरा गर्नको निम्ति उहाँ साम दाम दण्डभेद नीति सबै प्रयोग गर्ने पक्षमा हुनुहुन्छ। अर्को कुरा म तपाईँलाई भन्छु, हाम्रो नेपाली महान राष्ट्रिय झन्डा भनेको हामीलाई प्राणभन्दा प्यारो छ। हामी हाम्रो झन्डा हाम्रा शहीदको रगतले रङ्गिएको त्यो चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डालाई हामी सल्युट गर्न चाहन्छौँ। त्यो झन्डाको अगाडि पुगिसकेपछि हामी नतमस्तक हुन्छौँ। तर मिस्टर गगन थापा र मिनेन्द्र रिजाल विदेश भ्रमणमा हुँदाखेरि राजेन्द्र महतोले पनि अहिलेसम्म गर्न नसकेको एउटा काम गरेर आउनुभयो। त्यो नकारात्मक बहादुरी उहाँहरूले देखाउनु भयो। तपाईँहरूको त्यो त्यतिखेर सामाजिक सञ्जालमा पनि यो भिडियो, यो फोटो भाइरल भएको थियो, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मैले स्क्रिनसट ल्याएको छु। र उहाँहरू विदेशमा हुँदाखेरि, युरोपको कुनै कन्ट्रीमा हुँदाखेरि भोज आयोजना गरियो। बडो आपत्तिजनक कुरा के छ भने मिनेन्द्र रिजाल, गगन थापाजी लगायत नेवी सङ्घका एक हुल कार्यकर्ताहरू त्यहाँ थिए। राष्ट्रिय झन्डामाथि मासु र बियर राखियो। योभन्दा ठुलो आपत्तिजनक कुरा केही हुन्छ? यहाँ तपाईँले स्क्रिनसट मैले ल्याएको छु, यसलाई भिजुअलमा हेर्न सक्नुहुन्छ, म तपाईँलाई पठाइदिन पनि सक्छु यो के हो यो।
यो एउटा विषय रह्यो। जस्तो नेपालमा जस्तो एउटा मात्रै नेता, ल तपाईँले एउटा गगन थापाजीको कुरा उठाउनुभयो, सिधा एकजना व्यक्तिले मात्रै विरोध गरे जस्तो देखिन्छ।
अनि अर्को कुरा हेर्नुहोस्,
यो चाहिँ नेपालमा जनताले विभिन्न नेताहरू एउटा मात्रै नभएर धेरै नेताहरू खराब, कङ्ग्रेसका मात्रै नभएर कम्युनिस्टका नेताहरू पनि खराब छन् नि, अरूको चाहिँ किन विषय नउठाउनु भयो तपाईँले?
असल र खराब सबै पार्टीमा हुन्छन्। कम्पेरेटिभली कम्युनिस्ट आन्दोलनभित्र देशभक्तिपूर्ण भावना विचारिएका, देशलाई केही गरौँ भन्ने खालको समाजवादी चिन्तन बोकेका मान्छेहरूको बाहुल्यता हुन्छ। अब त्यस्ता खालका माइनोरिटीमा रहेका मान्छे जसले देश र जनताप्रति घात गरिरहेका हुन्छन्, त्यस्ता मान्छे पनि हुन्छन्। नेपाली काङ्ग्रेसमा पनि अल्पसङ्ख्यामा देशलाई माया गर्ने मान्छे छन् नि त, तर तिनीहरू मार्जिनलाइज छन्, कर्नर परेका छन्, तिनीहरू किनारामा धकेलिएका छन्, सीमान्तीकृत छन्। गगनहरू जस्तो डेन्टिङ पेन्टिङ गरेर, सिँगार पटार गरेर, मेकअप लगाएर यस ढङ्गले बेहुली जस्तो सिँगारेर सबै अवसरहरू बाबु तिमीलाई नै भनेर शिरमा ताज लगाइदिने त्यो स्थिति उहाँहरूको छैन। म तपाईँलाई भन्न चाहन्छु, झलकनाथ वाग्ले जस्ता मान्छेहरू आज कहाँ छन्? रामहरि ढुङ्गेल जस्तो देश र जनताको निम्ति, प्रजातन्त्रको निम्ति लडेको एउटा योद्धा जस्तो मान्छे आखिर भोक भोकै यहाँ दिल्ली बजारमा मृत्युवरण गर्नु पर्यो, त्यो पनि रहस्यमय तरिकाले। त्यस कारणले गर्दाखेरि सुशील कोइरालाका पनि कैयौँ त्यस्ता व्यक्तिगत कुरा होलान्, तर उनको एउटा सादगीपूर्ण जिन्दगीलाई हामी तारिफ गर्छौँ। जसरी मनमोहन अधिकारी स्तुत्य हुनुहुन्छ, जननेता कमरेड मदन भण्डारी स्तुत्य हुनुहुन्छ, कमरेड पुष्पलाल स्तुत्य हुनुहुन्छ आफ्नो नैतिकताको निम्ति। अर्को कुरा हेर्नुहोस्,
हजुर, मैले यही कुरा जोड्दै थिएँ। जस्तो तपाईँले सुरुमै जोड्नुभयो कम्युनिस्ट भनेर कङ्ग्रेसलाई विरोध गर्छ कि भन्ने कुरा तपाईँले राख्नुभयो, तर सिधा अर्थ यही देखिन्छ तपाईँ कम्युनिस्ट भएको कारणले कङ्ग्रेसलाई विरोध गर्दै हुनुहुन्छ कि भन्ने यो पूर्ण आशय आउँछ बुझ्ने मान्छेले।
होइन त्यो
कम्युनिस्टका नेताहरू राम्रा भन्नुहुन्छ तपाईँले, प्रचण्डले त्यति धेरै चाहिँ जनयुद्ध गरेर यत्रो मान्छे मारिसकेपछि क्रान्ति भयो, परिवर्तन भयो भन्नुहुन्छ, खै त विकास नेपालमा, खै त जनताले प्राप्त गरेको कुरा, कसरी यस हिसाबले त प्रचण्डलाई पनि राम्रो भन्ने, कसरी कम्युनिस्टलाई पनि राम्रो भन्ने?
ए बाबा, मैले हाम्रा नेताहरू एकदम गहुँ छर्किएर दुधले नुहाएर भर्खरै पुष्पक विमानबाट चढेर रामराज्यबाट यता आएका नेताहरू हुन् भनेको छैन। यहाँ त रामराज्यबाट रामै जस्तो व्यक्ति आयो भने पनि त्यसको डिएनए टेस्ट गर्नुपर्ने स्थिति छ, किनभने शङ्काको तुवालो यति सघन छ कि मान्छेले रावण हो कि भनेर शङ्का गर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि हाम्रा पनि कमी कमजोरीहरू छन्, हामी त्यसलाई सच्याउने मनसा वाचा कर्मणा हामीले त्यो पहल र प्रण गरिरहेका छौँ। अर्को कुरा तपाईँले मैले छुटाउनै नहुने कुरा के छ भने रामचन्द्र नेउपाने भन्ने एकजना साथीले उहाँको फुल फर्म यो उहाँले जुलाई 22, 2018मा 1:50 बजे मैले स्क्रिनसट ल्याएको छु, एउटा महत्त्वपूर्ण स्ट्याटस राख्नुभएको थियो। त्यो त्यतिखेर धेरै चर्चित पनि भयो, धेरैले सेयर गरे। उहाँले लेख्नु भएको छ, गगन थापाकै विषयमा लेख्नु भएको छ, क्रिस्चियनको सङ्गम इन्स्टिच्युटसँग जोडिएका गगन थापा मधेस आन्दोलनको पक्षमा त्यतिखेर खटिनु भएको थियो, उहाँले त्यसको पक्षमा वक्तव्यबाजी गर्नुभएको थियो भनेर लेखिएको छ। अर्को कुरा म भन्न चाहन्छु, गगन थापा र विश्वप्रकाशजी जब देशको हजारौँ हेक्टर जमिन विदेशीहरूले मिचिरहेका थिए। जब देशमा युद्धभन्दा खतरनाक अमानवीय नाकाबन्दी लागेको थियो त्यतिखेर तपाईँहरू ओठमा भोटे तल्चा ठोकेर सुपर ग्लु लगाएर किनारामा बसेर मौनम सम्मति लक्षणम मौनता साध्दै तपाईँहरूले विदेशी शक्ति केन्द्रको खेलोमेलोलाई लेजिटिमाइज गर्नुभएको थियो, त्यसलाई अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको थियो। त्यति मात्रै होइन कि त्यस ढङ्गले विदेशीको दाल भात डुकु खाएर नेपालपट्टि ढुङ्गा हान्ने यस्ता अपराधीहरू राष्ट्रघातीहरूको पक्षमा तपाईँले मधेस आन्दोलनको कथित माग पुरा गर्नुपर्छ भनेर वक्तव्यबाजी गर्नुभएको पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मैले स्पष्ट रूपमा तपाईँलाई यति कुरा भनौँ, गगन थापाजी, विश्वप्रकाशजी, तपाईँहरूले अब आफूलाई तपाईँहरूको डिएनए टेस्ट नेपाली जनताले गरिसकेका छन्।
अहिले के तपाईँले त्यो गगन थापाको बेलाको कुरा गर्नुहुन्छ, कङ्ग्रेसको बेलाको कुरा गर्नुहुन्छ, अहिले कम्युनिस्टको सरकार, नेकपाको सरकार छ कि अहिले मिचिएको छैन त? अहिले गएर चाहिँ हेर्छ त्यहाँ सिमानामा चाहिँ अहिले हेरिरहेछ त, अहिले पनि त मिचिया छ नि केही रूपमा।
हो,
तपाईँले यो विषयमा चाहिँ किन नबोल्नु भयो? गगनलाई मात्रै प्रहार चाहिँ किन गर्नुभयो? यो मेरो
सान्दर्भिक कुरा तपाईँले उठाउनुभयो। अहिले जति पनि जे जति सायद वामपन्थीको सरकार आइसकेपछि, हाम्रो देशभक्त स्वाभिमानी समाजवादी सरकार बनिसकेपछि मिचिने क्रम अत्यन्तै न्यून भएको छ। जहाँ जहाँ मिचिएको छ त्यसको बारेमा परराष्ट्र मन्त्रालयले सरकारले देनान दिएर इमिडिएटली खबरदारी गरेको छ, त्यसको म प्रमाण पनि पेस गर्न सक्छु।
यसरी तपाईँले जुन लिनुभयो प्रमाण, यसरी खोज्ने भयो भने त हजारौँ नेताका चाहिँ कुराहरू निस्किन्छन् नि त, हो कि होइन भन्नुहोस् त?
त खोज्नु पर्यो नि त, हो त, सबैले खोज्नु पर्यो। पुण्य गौतम एक्लैको दायित्व गोवर्धन पहाड उठाउने हो र? सबै मान्छे पुण्य गौतम जति नैतिक नहुन पनि सक्छन् जसले हिम्मत र आँट गर्न सकोस्। मभन्दा धेरै नैतिक मान्छेहरू हुनुहुन्छ भने उहाँहरूले पनि ल्याउनु पर्यो। हुनुहुन्छ, मलाई थाहा छ, मभन्दा धेरै आदर्शवादी, इमान्दार, धेरै त्यागी, सन्त महन्त टाइपका नेताहरू पनि हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई सल्युट गर्न चाहन्छु, उहाँहरूको देशभक्तिलाई मुक्त कण्ठले तारिफ गर्न चाहन्छु। अर्को कुरा यति भनिसकेपछि तपाईँले जब मैले गगन थापाजी तपाईँ अनियमितताको रासमाथि उभिनु भएको छ, तपाईँले आफ्नो व्यक्तित्वलाई निट एन्ड क्लिन बनाउनु भएन, भ्रष्टाचारको दलदलमा तपाईँ उभिनु भएको छ भन्ने बित्तिकै मैले केही एभिडेन्स प्रमाण पेस नगर्ने हो भने मेरो यो कुरा बाघ बहादुरी ठहरिनेछ। म केही प्रमाण पेस गरौँ सर्टकटमा। ल, यो मेरो कुरा होइन, उहाँको विषयमा बकैदा मिडियामा आएको कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु। अब यहाँहरूले ख्याल गर्नुहोला, मेरो गगनजी वा विश्वप्रकाशजीप्रति कुनै अनुराग वा द्वेष छैन। मैले एकदम तटस्थ साक्षी भावमा बसेर उहाँहरूले आफूलाई रूपान्तरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यताको आधारमा यो कुरा
सिधा कता कता हेर्दाखेरि त व्यक्तिगत रूपमा पनि प्रहार हो कि जस्तो पनि देखिन्छ नि।
होइन, त्यो तपाईँहरूले सोच्ने कुरा हो। मेरो केही पनि छैन, न उहाँ मेरो मामापट्टिको न आमापट्टिको, न
कतै पुण्यजी चाहिँ हाइलाइट आउनलाई यो गगन नै टार्गेट हो कि भन्ने जस्तो पनि आशय आउँछ। मैले केही रूपमा तपाईँका अघिल्ला इन्टरभ्यू पनि हेरेको थिएँ।
ए सर होइन, हाइलाइटमा म किन आउनु पर्यो? म पनि दशकौँदेखि लेखिरहेको छु, बोलिरहेको छु, नेपाली जनताको बिचमा पुगिरहेको छु, जेल नेल भोगेको छु, यातना भोगेको छु, PhD scholar हुँ। त्यसकारण मेरा भिडियोहरू एउटै भिडियो पनि 7 लाखभन्दा बढी युट्युबमै गएका छन्। दर्जनौँ सयौँ भिडियोहरू, लाखौँ नआएको सयौँ भिडियोहरू भाइरल भएका छन्। त्यसकारण मलाई सामान्य भाइरल हुनको निम्ति यो कुरा बोल्नु छैन। अब म तपाईँलाई टु the point कुरा गर्न चाहन्छु। यहाँ एउटा दैनिकी नेपाल भन्ने एउटा सुप्रसिद्ध अनलाइनले मे 11, 2017 एउटा न्युज छापेको छ, जतिखेर गगनजी वा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। गगन थापाले औषधिमा गरेको अनियमितताको पर्दाफास भन्ने यो समाचार छापिएको छ। यसमा मेरो कुनै आग्रह पूर्वाग्रह छैन। मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने अब म यो अलिकति पढेर सुनाउन चाहन्छु, सर्टकट छ। आफ्नो प्रचार शैलीका कारण यो मेरो कुरा होइन, मैले कमा फुल स्टप चेन्ज नगरिकन जस्ताको तस्तै सुनाइदिने अनुमति चाहन्छु है त। अब यहाँ लेखिएको छ, आफ्नो प्रचार शैलीका कारण चर्चामा आइरहने स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्षेत्रमा ठुलो अनियमितता भित्राएको ठुलो घटनाको पर्दाफास भएको छ। नेपाल औषधि आयातकर्ता सङ्घले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर मन्त्री थापाले औषधि खरिदमा आफू मातहतको औषधि व्यवस्था विभागलाई करोडौँ रुपियाँमा घाट घोटाला हुने गरी काम गर्न अनुमति दिएको कुरा खुल्नमा आएको छ। त्यतिखेर तपाईँहरूलाई थाहा छ, उहाँले 2200% औषधिमा कमिसन छ, औषधि माफियालाई म ढाड सेक्छु, सबैलाई तलाउँछु, नेपाली जनतालाई सस्तोमा औषधि दिन्छु भनेर कमिटमेन्ट व्यक्त गर्नुभएको। एक हप्ता त्यो प्रतिबद्धताको मसी सुक्न पाएन, मिडियामा हङ्गामा भयो। एक हप्ताभित्र कुनै पनि माफियाको ढाड सेक्ने त के, काहीँ कतै चरो मुसो कसैमाथि पनि कारवाही भएको तपाईँले सुन्न पाउनु भएन नि। यसको रहस्य के हो भने त्यतिखेर मिडियामा हङ्गामा मचियो, उहाँले भित्रभित्रै त्यस्ता काला बजारीहरूलाई तर्साएर सेटिङ मिलाउनु भयो, करोडौँ रुपियाँको खेलोमेलो भयो भन्ने कुरा आएर त्यही बेलामा उहाँले जुन आम्दानी गर्नुभयो त्यसले उहाँले यो इनोभेटिभ फर्मा भन्ने एउटा यो तिनकुनेमा छ, त्यसमा उहाँको आधी सेयर छ, जसको मूल सेयर होल्डर भनेर चिनिने विप्लव अधिकारी छन्, अहिले पनि बुझ्न सकिन्छ। त्यतिखेर मिडियामा हङ्गामा भएको थियो। बाँकी तथ्य म पेस गर्न चाहन्छु।
तपाईँले यो जस्तो अनलाइनले लेख्यो, उनीहरूसँग तथ्य माग्नुभयो त?
एकदम तथ्य त्यो स्क्रिनसट नै मैले ल्याएको छु सर।
मतलब उनीहरूसँग पर्सनल्ली कुरा गरेर के हो त वास्तविकता? तपाईँहरूले पनि कतै कतै प्रलोभनमा लेख्नुभयो कि भनेर सोध्नुभयो?
होइन, मैले यसको क्रस चेक गरेको छु, उहाँहरू त्यसमा एकदम स्पष्ट हुनुहुन्छ। गगनजीले कति ठाउँमा त हेर्नुहोस् आफ्नो विषयमा निस्किएको अनलाइनलाई उहाँले विभिन्न उहाँका मान्छेहरूले प्रलोभन गरेर अथवा धाकधम्की दिएर पनि हटाउने गरेका छन् भन्ने कुरा पनि सुन्नमा आएको छ। कति लिङ्क यसै पनि हटेको तपाईँ देख्नुहुन्छ। एकचोटि दृष्टि पत्रिकाले गगनजीको विषयमा फ्रन्ट लाइनमा उहाँको भ्रष्टाचार र विदेशी शक्ति केन्द्रसँग संलग्नताको विषयमा छाप्यो। 8 बजेपछि त्यो पत्रिका बजारमा एक कपी पनि पाइएन, सारा उठाएको कुरा हामीले देख्न पायौँ। धन्न अहिले प्रविधिको जमाना हो, अनलाइनमा सेभ भएको छ, गुगलमा गएर त्यो खोज्न सकिन्छ। खैर म यो सिद्ध्याइदिन्छु। प्रमाणसहित छ। औषधि व्यवस्था विभागले हेपाटाइटिस सीको औषधिको पटक्कै आयात सिफारिस दिने क्रममा दुई आयातकर्ताहरूले प्रति बट्टा 28 ट्याब्लेट हुँदो रहेछ, क्रमशः 28,500 र 33,750 उपलब्ध गराउन सक्ने दावी गर्दै आवेदन दिएकोमा याद गर्नुहोला, नियम मिच्दै र मन्त्री गगन थापाको नाराको खिल्ली उडाई प्रतिबट्टा 33,750मा बेच्ने दावी गर्ने व्यवसायीहरूलाई प्रतिबट्टा रु 40,000 भन्ने बित्तिकै 7,000को यहाँ खेलोमेलो भएको छ। प्रतिबट्टा करोडौँ रुपियाँको कमिसनको चक्कर यसमा चलेको स्पष्ट छ। त्यसै गगनजीको घरमा 58 सालसम्म आफ्नो जीवन निर्वाह गर्नको निम्ति एफएममा कार्यक्रम चलाउने अनि बाइकमा तेल हाल्न ट्युसन पढाउने गगन थापाजी नयाँ नयाँ गाडी त्यत्तिकै फेरिरहनु भएको छैन, सोफिस्टिकेटेड बङ्गलामा त्यत्तिकै बस्नु भएको छैन भन्न त उहाँले आफ्नो पिताजी जागिरै हुनुहुन्थ्यो, श्रीमती पनि जब होल्डर छिन् भन्नुहोला, तर त्यो खालको उहाँको अरबपतिको सोफिस्टिकेटेड लाइफ स्टाइल त्यत्तिकै आउँदैन।
माफ गर्नु होला, तपाईँलाई मैले काटिहालेँ यहाँनिर।
त्यसकारण अब
पछिल्लो समय जुन परिवर्तन आयो होइन, कम्युनिस्ट आयो, कम्युनिस्ट आइसक्यो, गणतन्त्र आयो, पछि कम्युनिस्टका नेताहरू पनि पेट बाहिर आएकै देख्छौँ नि त हामी।
होइन, हेर्नुहोस्, सबैलाई मैले एउटै हाँडीमा
तपाईँले मेरो प्रश्न के भन्दा तपाईँले यसरी, हुन त म न कङ्ग्रेस न कम्युनिस्ट, हामी न्युट्रल पत्रकार भन्ने थाहा छँदैछ, तर पनि मैले विषय उठाउन खोजेको एकजना व्यक्तिमा मात्रै खनिँदा यो उपयुक्त अथवा अनुपयुक्त। तपाईँले भोलिको दिनमा कम्युनिस्टका नेताहरूले पनि यसरी गरेको होइन, विभिन्न कुराहरू विभिन्न करतुत के भन्छ, यो बाहिर ल्याउनुहुन्छ त?
म हेर्नुहोस्, भ्रष्टाचारीको दोलो काट्ने यो अभियानमा तपाईँहरूले साथ दिनुहोस्, हामी कसैलाई पनि छोड्दैनौँ, यो प्रतिबद्धता हो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो यहाँ व्यक्तिको खण्डन गरिएको होइन कि देशले आशा गरेको मान्छेको record, track record and history यस्तो छ भनेर देखाइदिएको हो। यो तथ्याङ्क मिथ्याङ्क हो भने प्रमाणसहित आउनु पर्यो नि त, खण्डन गर्नु पर्यो। र म तपाईँलाई यो तथ्य राख्न चाहन्छु। अनि उहाँ आलिसान अट्टालिकामा बसेर प्रजातन्त्रवादी कहलाएर उहाँले यो कुराको खण्डन गरेर भएन। जस्तो कि उहाँले तपाईँ देख्नुहुन्छ तारै होटलमा उहाँ महँगो महँगो देशका एकदम तस्कर टाइपका व्यक्तिहरूसँग मिटिङ गर्नुहुन्छ, सेटिङ गर्नुहुन्छ, महँगो 1 करोडको गाडी चढेर पार्लियामेन्टमा आउनुहुन्छ अनि सरकारको झाँको झार्दै BMW sophisticated गाडीबाट उत्रिएर लन्च डिनर डकार्दै सरकार विरुद्ध झुसिलो डकार डकार्नुहुन्छ। यस विषयमा पनि तपाईँहरू हामी सबैले नजिकबाट निहाल्नु जरुरी छ। हामीले एक एक सूचना राखेका छौँ। अब म यो सिद्ध्याइदिन्छु। जस्तो 33,750मा बेच्ने दावी गर्ने व्यवसायीलाई प्रति बट्टा रु 40,000मा बेच्ने गरी स्वीकृति दिएको निर्णयबारे त्यो विज्ञप्तिको कुरा गर्दैछु। हामीले मन्त्री गगन थापाको ध्यान आकर्षण गराउँदा पनि सुनवाई भएन। विज्ञप्तिमा त्यतिखेर भनिएको छ, शङ्का अनुसार हेपाटाइटिस सीका बिरामीले निको हुन कम्तीमा 3वटा बट्टा औषधिको सेवन गर्नुपर्छ भन्ने बित्तिकै गरिब जनतालाई ढाड भाँच्ने गरी, गरिब जनतालाई मृत्युको घाटमा पुर्याउने गरी जुन ढङ्गले कमिसनको चक्कर भएको छ, यदि नर्कको अस्तित्व हुन्छ भने ती बालवाला त्यतिखेरका मन्त्री आजका सेलिब्रेटी नेता गगनजी तपाईँ नर्क जानुपर्ने दिन आउनेछ।
हजुर, हामी लगभग अन्तर्वार्ताको अन्त्यमा आएका छौँ। तपाईँसँग धेरै कुराहरू रहेछन्, स्क्रिनसट धेरै छ यहाँनिर, मैले देखिहालेँ। सायद सम्भवतः तपाईँका यी सबै कुराहरू हामीले यहाँनिर प्रस्तुत गर्न अलि असमर्थ हुन्छौँ होला। सर्टकटमा केही छ भने तपाईँले बताइदिन सक्नुहुन्छ।
हजुर, होइन, केही फेरिस्तहरू बाँकी छ। अन्त्यमा यत्रो समय दिइसकेपछि तपाईँले यति धैर्यतापूर्वक सुन्नुभयो। आदरणीय दर्शकवृन्दहरूलाई मैले केही कुरा स्पष्ट गर्नुपर्छ। गगन थापाजीको विषयमा अरू पनि प्रश्न उठेका छन्, मैले उठाएको होइन। सुप्रसिद्ध दैनिकी अनलाइनले 2075 माघ 10 गते बिहिबार 12:04 जाँदा यो पोस्ट गरेको छ र यो हजारौँले सेयर गरेको यो अनलाइनको अथेन्टिक कुरा म भन्न चाहन्छु। यो लामो छ, त्यसकारण यसको पोइन्टेड गरेर केही कुरा भन्न चाहन्छु। अब यहाँ भनिएको छ, यो मेरो कुरा होइन है, प्रमाणसहित राखिएको र अहिलेसम्म गगनजीले खण्डन गर्न नसक्नु भएको तथ्यको विषयमा म तपाईँलाई निवेदन गर्दैछु। विद्यार्थी राजनीतिदेखि सांसद हुँदै स्वास्थ्य मन्त्री हुँदासम्म गगन थापाको दर्जनभन्दा बढी काण्डहरू सार्वजनिक भएका छन्। बाहिर आदर्शको कुरा गर्ने सांसद थापाका अधिकांश काण्ड अनियमित र लुटसँग जोडिएका छन्। एलायन्स फर पिस जस्ता संस्थाहरूबाट सहयोग ल्याएर, स्मरण रहोस् गगनजी, तपाईँ विदेशीहरूले नेपाललाई परेड ग्राउन्ड बनाउने भयो भनेर कहिलेकाहीँ अमूर्त कुरा गर्नुहुन्छ। तपाईँ आफै पश्चिमा रहस्यमय शक्ति केन्द्रहरू, पश्चिमा डोनर एजेन्सी आइएनजिओको फन्ड ल्याएर नेपालमा रिसर्च ओरिएन्टेड काम गर्छु भनेर एनजिओको काम गरिरहनु भएको छ। तपाईँ कुन नैतिक जमिनमा उभिनु भएको छ, त्यसको जवाब दिनु जरुरी छ। अब अर्को एउटा यहाँ स्क्यान्डलको एउटा शीर्षक बनाएको छ यो दैनिकी अनलाइनले, त्रिचन्द्र कलेजमा लाखौँको बेरजु। यो तहल्का मचाएको न्युज हो, तपाईँहरूलाई पनि थाहा छ। म संक्षेपमा भन्न चाहन्छु, गगन थापाको राजनीतिको उद्गम स्थल भनेको त्रिचन्द्र क्याम्पस हो। त्रिचन्द्र कलेजमा उनी सोभियो सभापति भए। सोभियो सभापति भएको बेलामा त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भएको भ्रष्टाचार काण्डले अझै टुङ्गो पाएको छैन। 30 लाखभन्दा बढीको बेरजु अझै पनि महालेखा परीक्षककोमा छ। त्रिभुवन विश्वविद्यालय र त्रिचन्द्र कलेजमा अहिले पनि उनको बेरजुको फाइल रहेको कुरा त्यहाँका सम्बद्ध अधिकारीहरूले बताउने गर्छन्। त्रिवीले अब हेर्नुहोस्, त्यो फाइल ल्यायो भने उनले जागिरै खाने धम्की पनि दिएका छन् रे। उनले कसलाई प्रयोग गर्थे त? यो अनलाइनका अनुसार उनले त्रिचन्द्र कलेज छँदाखेरि त्यहाँ लाखौँ लाख पैसा उठाएका थिए भने विदेश भ्रमणदेखि जाँड पार्टीसम्मको पैसा कलेजबाट तिराएका रहेछन्। उनले त्रिचन्द्र कलेजमा छँदा नवीन महर्जन मार्फत आफ्नो चन्दाको कारोबार गर्ने गरेको त्रिचन्द्रका प्राध्यापकहरू बताउने गर्छन् भनेर लेखिएको छ। सर्टकटमा म अर्को बताउन चाहन्छु, परीक्षा नियन्त्रण कार्यालयको उहाँले वेबसाइट बनाउनको निम्ति त्यतिखेर 5 लाख रुपियाँ लिनुभएको रहेछ, तर त्यहाँका कर्मचारीहरूको दाबी छ उहाँले न वेबसाइट बनाएर दिनुभयो न पैसा नै फिर्ता गर्नुभयो, 5 लाख रुपियाँ झ्वाम पारेको पारै गर्नुभयो भनेर यसमा लेखिएको छ। अर्को बहुचर्चित प्रसङ्ग छ गुन्डा नाइके कुमार घैँटेसँग गगनको कनेक्सनको विषयमा। अब म छोटकरीमा तपाईँलाई भन्न चाहन्छु, जब गुन्डा नाइके अपराधी कुमार घैँटेको इन्काउन्टरमा मृत्यु भइसकेपछि गगन थापाजी एउटा टोली नै लिएर राष्ट्रिय मानवाधिकार आयोगमा रुवावासी गर्दै डाँको छाडेर जानुभयो, रोइलो गर्नुभयो। अनि त्यसपछि उहाँले पार्लियामेन्टमा पनि हङ्गामा मचाउनु भयो, किनभने यो अनलाइनको दाबी अनुसार गगनले व्यापारिक घराना र कर्पोरेटहरूको सूचना घैँटेलाई दिने, घैँटेले चन्दा असुल गर्ने, त्यसमा गगनजीहरूले पनि साझेदारी गर्ने, अनि त्यसपछि लगानीमा पनि जोइन्ट भेन्चर गर्ने। अब यो गुन्डा नाइके कुमार घैँटेसँगै उहाँको जोइन्ट भेन्चर बिजनेस चलेको थियो भनेर त्यतिखेर कैयौँ अनलाइनले प्रमाणसहित लेखेको कुरा तपाईँहरूलाई हामी सबै वेल अन्डरस्टुड छौँ, त्यसको विषयमा धेरै नभनौँ। अर्को एउटा बलात्कारको सङ्गीन आरोपमा जोडिएको एकजना गुन्डा सञ्जीव लामा स्यालसँग उनको रहस्यमय कनेक्सन पनि ओपन सेक्रेट हो र त्यसलाई छुटाउनको निम्ति गगनजी दलबलसहित 2075 साल जेठ 28 गते त्यो बलात्कारको घटना भएको रहेछ। जेठ 30 गते दरबार मार्गको प्रहरी वृत्तमा गगनजी त्यहाँ जानुभएको कुरा त्यतिखेर मिडियामा आएको थियो। सबैभन्दा चर्चित घटना बाख्रा र मासु पसल काण्ड भनेर यहाँ एउटा उपशीर्षक दिइएको छ। यो विषयमा मैले केही निवेदन गरौँ है त। गगनजीले कृषिदेखि बाख्रा पालन, कुखुरा पालनदेखि मासु प्रशोधन उद्योग खोल्नको लागि व्यावसायिक कृषि तथा व्यापार परियोजना प्याक्टबाट करोडौँ रुपियाँ, 15 करोड रुपियाँ लिएर हजम गरेका छन्।
अब प्याक्टमा उनकै जिल्लाका आयोजना प्रमुख योगेन्द्र कुमार कार्की मार्फत करिब 15 करोड रुपियाँ अनुदान लिएका थिए। बाख्रा पालन, लप्सी खेती, मौरी पालन, लोकल कुखुरा पालन, कुरिलो खेती गर्ने उद्देश्यसहित बनाइएको सुनखानी एकीकृत कृषि केन्द्रको नाममा उनले पैसा लिएका हुन्। उनले सुरुमा नुवाकोटमा बाख्रा पालन र काठमाडौँ गोल्फुटारमा मासु पसल खोलेका थिए। 2068 साल साउन 28 गते H&H meet shop भन्ने उद्घाटन गरिएको थियो। तपाईँहरूले पनि मिडियामा बकैदा देख्नु भएको थियो। 68 सालमा त्यो उद्घाटन गर्नुभयो। त्यसपछि केही समयपछि 14 करोड रुपियाँ हजाम गरिसकेपछि सदाको निम्ति त्यो तालाबन्दी भएको कुरा पनि तपाईँ हामीलाई थाहा छ। अनि उनको अर्को एउटा गगन थापा र उनको टिमले खोलेको कर्मना एग्रिकल्चर फार्मद्वारा सञ्चालित नेपाल मिट प्रोसेसिङ इन्डस्ट्रिज पनि बन्द भयो, सदाको निम्ति बन्द भयो। अनुदान लिएको केही समयपछि गल्फुटारमा खोलिएको कर्मना फार्म र B&H meet shop बन्द भयो। त्यो ठाउँमा आवत जावत गर्नेहरूले गगन थापाको मासु पसल त अनुदान खानको लागि खोलिएको रहेछ भन्न थाले। उनले आफूले सरकारी पैसा नलिएको दाबी गर्दै आएका छन्, तर उनको यो दाबीलाई उनले गल्फुटारमा राखेको बोर्डले नै खण्डन गर्छ। उनले मासु पसल अगाडि परियोजनाको नाम, पैसा र अन्य विवरण सरकारी लोगो सहित बोर्ड बनाएर राखेका थिए। नपत्याए हेर्नुहोस्, बकैदा तपाईँहरूले जुम गरेर हेर्न सक्नुहुन्छ। यहाँ त्यो घरको फोटो पनि छ, उनको अफिसको फोटो पनि छ। यही ठाउँ हो जहाँ उनले मिट सप खोले, कृषि फार्म राखेपछि बन्द गरेर 14 करोड रुपियाँ हजाम गरेको कुरा यहाँ छापिएको छ। अन्त्यमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 14 करोडको चलखेल गरेर तत्कालीन VC vice chancellor doctor Rajkumar रौनियारलाई नियुक्ति गरेको विषयमा यो दैनिकी अनलाइनले छापेको छ। यसको डिटेल्स म पढ्न चाहन्न, यो लामो छ। यहाँ यसको इन्जिस्टमा कन्टेन्टमा म भन्न चाहन्छु। यो रौनियारले के भनेको रहेछ भने रौनियारले अहिले पनि विभिन्न ठेक्का र टेन्डरको पैसा आफूले गगनलाई बुझाउने गरेको बताउँछन्। डाक्टर रौनियार अनेक काण्डसँग जोडिएका छन्। तीमध्ये रौनियारमाथि 1.5 टेस्ला MRI खरिद प्रकरण, अङ्कोलोजी र कार्डियोलोजी सेन्टर निर्माण सरप्लायसमा करोडौँ अनियमितता भएको भन्दै अहिले पनि अख्तियारले छानबिन गरिरहेको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर राजकुमार रौनियारले लागत मूल्यभन्दा 1.5 गुणा बढी लागतमा गगनकै सल्लाहमा काठमाडौँ स्थित हस्पिटेक इन्टरप्राइजेससँग खरिद गर्न लागेको MRI उपकरण टेन्डर रद्द गरेपछि यो प्रकरण सर्वोच्च अदालतमा पुगेको हो। यसमा चलखेल भएको रहेछ यो अनलाइनका अनुसार। त्यसमा त्यतिखेर त्यो टेन्डर भइसकेको, तर टेन्डर पनि रद्द गरेर सो कम्पनी, तपाईँले एउटा याद गर्नुपर्छ, त्यतिखेर रेडियोलोजी विभाग प्रमुख थिए यिनी र उनले त्यो कम्पनीबाट वास्तवमा 12 करोड रुपियाँ मूल्य, जतिखेर उनी रेडियोलोजी विभागका प्रमुख थिए, 12 करोडमा त्यो मेसिन खरिद गर्न सक्ने। तर त्यहाँ एउटा बिचौलिया रहेछ, स्वास्थ्य क्षेत्रको माफिया मानिन्छ उसलाई, धमिरा मानिन्छ, विशाल पण्डित भन्ने जोसँग गगनजीको आन्द्रा जोडिएको मानिन्छ। गगनजी, विशाल र यो राजकुमार रौनियार मिलेर सबैले म्याच फिक्सिङ गरेर सेटिङ मिलाएर काले कालेहरू मिलेर भाले खाने षड्यन्त्र गरे जस्तै गरी 12 करोडको त्यो मेसिन खरिदमा गर्नुपर्नेमा 18 करोड रुपियाँ अर्थात् 6 करोड रुपियाँको घोटाला गरेर झ्वाम पारेर उहाँहरूले महँगोमा मेसिन खरिद गरेर राष्ट्रको सम्पत्तिलाई डुबाउनु भएको कुरा तथ्य यसमा छापिएको छ।
यहाँसँग धेरै कुराहरू छन्।
अन्त्यमा मैले तपाईँलाई यति भनौँ कि जस्तो प्रतिष्ठानमा एकाधिकार जमाउन विशाल पण्डितकै योजना अनुसार हेर्नुहोस् है, डाक्टर रौनियारले MRI 1.5 टेस्लाको स्पेसिफिकेसन बनाए अनि चालु अन्तर्राष्ट्रिय बजार भाउभन्दा 1.5 गुणा बढी लागत राख्न लगाए।
हजुर,
त्यो पनि गगनकै इसारामा। डाक्टर रौनियारले हरेक टेन्डरको पैसा गगनलाई बुझाउनै पर्ने आफ्नो साथीभाइहरूलाई बताउँदै आएको प्रतिष्ठानका एक डाक्टर बताउँछन् भनेर यसरी बकैदा छापेको छ। यसको जिम्मेवारी माधव प्रसाद तिवारी भन्ने त्यो अनलाइनका सम्पादकले लिइसक्नु भएको छ। त्यसकारणले मैले सत्य तथ्य क्रिस्टल क्लियर पिक्चर आदरणीय नेपाली जनता समक्ष राखेको छु। मेरो यसमा अनुराग वा द्वेष छैन। म गगनजीको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन। उहाँको म त भविष्यको प्रगति चाहन्छु। यति हो कि उहाँले आफ्नो अनुहार एकचोटि नैतिकताको डिटर्जेन्ट पाउडरले धोएर नेपाली जनताको बिचमा आउनुपर्छ। उहाँले जे कर्म गर्नुभएको छ, सुकर्म गर्नुभएको छ भने त्यसको पनि फल भोग्नुहुन्छ, कुकर्म गरेको छ भने पनि भोग्नुहुन्छ। उहाँले मात्रै होइन, तपाईँ हामी सबैले त्यो फल भोग्नको निम्ति हामी बाध्य हुनेछौँ। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
यहाँले पनि मौका दिनुभयो। यहाँहरूको सुप्रसिद्ध अनलाइनप्रति हार्दिक आभारी छु। हस् त, धेरै धेरै धन्यवाद।